दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकारले हदबन्दी भन्दा माथिका जग्गा जमिनहरू पुराना राजनीतिक पार्टीका सरकारहरूबाट भएका हिनामिना खोज तलास गर्दैछ। दर्शकवृन्दहरूलाई जानकारी छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विशेष अदालतमा तारिख धाइरहनु भएको छ। के कारणले उहाँले तारिख धाइरहनु भएको छ? प्रश्न छ, पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा माथिको जग्गा खरिद गर्ने अनुमति उहाँको मन्त्री परिषदले दियो र त्यो जग्गा पछि प्लटिङ गरेर बिक्री गर्ने अनुमति पनि माधव नेपालजीको मन्त्री परिषदले दियो, जसको कारणबाट माधव कुमार नेपालजीको नेतृत्वको मन्त्री परिषद हदबन्दी भन्दा माथिको जग्गालाई व्यापार गर्ने अधिकार प्रदान गर्ने एउटा अपराध कर्म गर्ने प्रधानमन्त्रीको रूपमा चित्रित हुन पुग्यो। यस्ता खालका अपराध कर्महरू विभिन्न पार्टीका नेताहरूबाट भए। पतञ्जलि योगपीठको जग्गा जसरी माधव कुमार नेपालजीले हिनामिना गर्ने बाटो खोल्नुभयो, त्यसै गरी माधव कुमार नेपालजी लगायत अरू विभिन्न नेताहरूको नेतृत्वमा रहेको सरकारले ललिता निवास जग्गा प्रकरणमा पनि यस्तै खालका अपराध कर्महरू गर्नुभयो, जसको अझै पनि चर्चा हुने गर्दछ। अरू विभिन्न कालखण्डमा नेताहरूले विभिन्न व्यापारिक घरानाहरूलाई र विभिन्न अरू जग्गाधनीहरूलाई यस्ता खालका हदबन्दी भन्दा माथिका जग्गा जमिनहरू खरिद गर्न, व्यापार गर्न, प्लटिङ गर्न यस्ता खालका अधिकारहरू दिँदै आएका दृष्टान्तहरू हामीहरूसँग धेरै छन्। अहिले बालेन नेतृत्वको सरकार गठन भइसकेपछि सरकारले त्यस्ता खालका जग्गा जमिनहरूको खोज तलास गर्ने अभियान थालेको छ। हुन त सरकार गठन भएकै पनि 5 महिना पुग्न नजिक नजिक आइपुगेको छ। यो अवधिको बीचमा सरकारले पटक पटक पत्राचार गर्दै आएको छ दर्शकवृन्द। तर सरकारबाट गरिएका पत्राचारहरूलाई विभिन्न विभागहरूले, विभिन्न कर्मचारीहरूले अटेरी गरिरहेका छन्, काममा असहयोग गरिरहेका छन्, जसको प्रभाव सरकारका काम कारबाहीहरूमा प्रत्यक्ष रूपमा देखा परिरहेको छ। अथवा यसरी भन्न सकिन्छ कि बालेन नेतृत्वको सरकारले जनअपेक्षित काम गरिरहेको छैन। यो सन्देश निजामती क्षेत्रका कर्मचारीहरूले जनतामा स्पष्ट रूपमा प्रभाव पार्ने गरिकन पुर्याइरहेका छन्। यसले गर्दा सरकारले अझै तातिएर काम गर्नुपर्ने अवस्था आयो। निजामती क्षेत्रका कर्मचारीहरू पजनी गर्नुपर्ने अवस्था आयो। पुराना कर्मचारीहरू, पुराना कानुन, नयाँ सरकार, जनताको नयाँ अपेक्षा, यो अवस्थाले गर्दा सरकारको गति, जनताको अपेक्षा पटक्कै पनि मिलिरहेको छैन। दर्शकवृन्द, सरकारले जसरी काम गर्नुपर्ने हो त्यो परिणाम दिने गरिकन काम गर्न सकिरहेको छैन। यो किन यस्तो भइरहेको छ भन्ने कुरा जनताबाट आवाज उठिरहेको छ। मलाई विभिन्न मुलुकबाट वैदेशिक रोजगारीको निम्ति पुगेका नेपाली नागरिकहरूले बारम्बार प्रश्न गरिरहेका छन्। मैले मेरा प्रश्न उठाइरहेको छैन। दर्शकवृन्दहरूलाई यो भ्रम नपरोस् कि मेरा प्रश्न मैले उठाइरहेको छु भन्ने नसोच्नुहोस्। मैले वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूले बालेन नेतृत्वको सरकारप्रति अपेक्षा के राखेका छन्, त्यो अपेक्षा अनुसारको काम गर्न सरकारले किन सकिरहेको छैन, यो मैले उठाएको प्रश्न हो। विभिन्न मुलुकमा गएका युवाहरू आफ्नो देशभित्र रोजगारी गर्न आउन आतुर छन्, उनीहरू छटपटाइरहेका छन्। उनीहरूलाई देशभित्र रोजगारी गर्न आउने वातावरण बनाउने कसले? सरकारले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो, जसलाई जनताले 2/3 नजिकको बहुमत दिएर सरकारको नेतृत्व गर्ने हैसियतमा पुर्याएका छन्। त्यसकारण पनि सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने सोच बनाउन जरुरी छ। तर सरकारले टसमस केही गरिरहेको छैन, केही काम गर्न सकिरहेको छैन। जनअपेक्षा एकातिर छ, सरकारको काम अर्कोतिर गइरहेको अवस्था देखा परिरहेको छ। वैदेशिक रोजगारीमा गएका युवाहरू स्वदेश फर्कन चाहनु स्वाभाविक हो कि होइन दर्शकवृन्द? उनीहरू देशभित्र रोजगारी पाउने हो भने देशभित्रै रोजगारी गर्नको निम्ति पक्कै पनि आउन चाहन्छन्, तर देशभित्र रोजगारी पाउने ग्यारेन्टी नभएपछि उनीहरू देशभित्र कसरी आउने? विदेशमै बसौँ बरु, जे आशा गरिएको थियो त्यो भ्रम रहेछ भन्ने सन्देश जनतामा पुग्दैछ। 1 करोड लगभग सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिरहेका छन्। जो देशका युवाहरू विदेशी भूमिमा आफ्नो पसिना चुहाउन बाध्य छन्, त्यो देशको विकास कसले गरिदिने? विकासको गति कसरी अगाडि बढ्छ? मैले धेरै पटक यो प्रश्न उठाइरहेको छु। जो देशको युवा शक्ति नै विदेशतिर पसिना चुहाउन बाध्य बनाइन्छ, त्यो देश विकासको गतिमा अगाडि बढ्ने प्रश्नै आउँदैन। त्यसकारण पनि नेपाली युवाहरूलाई नेपाल फर्काउन वातावरण बनाऊ। कसरी त?
नेपाल फर्किने वातावरण कसरी बन्छ? सरकारले योजना बनाउनु पर्यो, सरकारले रोजगारी सृजना गर्नु पर्यो, सरकारले कुटीर उद्योगहरू सञ्चालनमा ल्याउन सक्नु पर्यो। जसरी मेयरको जिम्मेवारीमा कार्यरत रहँदा बालेन शाहजीले सिपमूलक तालिम खुला मञ्चमै सुरुवात गर्नुभएको, त्यो सिपमूलक तालिमले तमाम नागरिकहरूलाई रोजगारीमा दक्ष बनाएको थियो। रोजगारीमा दक्ष बनाउँदै ती दक्ष नागरिकहरूलाई रोजगारी दिलाउनेतर्फ पनि काठमाडौँ महानगरपालिकाले केही योजनाहरू ल्याएको थियो। त्यो बेला पनि मैले चर्चा गरेको थिएँ कि काठमाडौँ महानगरपालिकाले गरे जसै गरी प्रत्येक स्थानीय तहहरूले आफ्नो निकायमा रोजगारी सृजना गर्नु पर्यो। तालिम प्राप्त गरेका दक्ष नागरिकहरूलाई रोजगारी दिलाउन सकियो भने त्यो रोजगारीबाट निश्चितै रूपमा उनीहरूले केही उत्पादन त गर्न सक्छन्। उत्पादन गरेको वस्तु बजारमा पुर्याउनको निम्ति पनि नागरिकहरूले बजार व्यवस्थापन गर्न खोज्छन् र उत्पादित वस्तु बजार व्यवस्थापनको खोजी गर्दै जाँदा देशले कर पनि उठाउन जान्छ, उठाउन सक्ने हैसियत बनाउन जान्छ। मैले हिजो चर्चा गरेको थिएँ, सीमान्तकृत जनताको लागि राज्यले केही गर्न खोजेको छ भनेर प्रधानमन्त्री बालेन शाहले बोल्नु भएको थियो। सीमान्तकृत जनताको लागि यदि राज्यले केही गर्न चाहेको हो भने म फेरि पनि दोहोऱ्याएर सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार गरेका लुटेरा उद्योगपति आवरणका व्यक्तिहरूबाट राज्यले कब्जा गरोस् सम्पत्ति, त्यो सम्पत्ति सीमान्तकृत जनताको निम्ति लगानी गरोस्। सर्वसाधारण जनतालाई कर लगाएर उनीहरूबाट कर असुली गरेर सीमान्तकृत जनताको स्तरोन्नतिको लागि लगानी गर्ने भन्ने हवाई कल्पना स्वाभाविक हुँदैन। यस्ता अस्वाभाविक नीतिहरू सफल हुँदैनन्। मैले एउटा सानो दृष्टान्त दिन चाहन्छु दर्शकवृन्द। चीनको सरकारले एउटा निश्चित क्षेत्रलाई पाइलट प्रोजेक्टको रूपमा तोकेको हुन्छ। पाइलट प्रोजेक्टको रूपमा तोकिएको क्षेत्रमा विभिन्न लगानी गर्न सक्षम देशकै नागरिकहरूलाई आऊ, यो क्षेत्रमा तिमीहरूले लगानी गर्न आयो भने तिमीहरूलाई हरेक किसिमको सुविधा दिइन्छ। करको सुविधा होला, आयातको सुविधा होला, निर्यातको सुविधा होला, हरेक किसिमका सुविधाहरू त्यो पाइलट प्रोजेक्ट लागू गरेको क्षेत्रमा लगानी गर्न चाहने आफ्नै देशभित्रका नागरिकहरू र बाह्य मुलुकका नागरिकहरू समेतलाई विभिन्न सुविधाहरू दिएर आकर्षित गर्ने गरिन्छ। यसरी आकर्षित हुँदै जान्छन्। त्यो आकर्षणको कारणबाट पाइलट प्रोजेक्ट लागू गरिएको क्षेत्रमा विचित्र किसिमको विकासको गति अगाडि बढ्दै जान्छ। त्यो विकासको गति अगाडि बढ्दै जाँदा त्यो क्षेत्रका बासिन्दाहरूले पर्याप्त रोजगारी पाउँछन्। रोजगारी सृजनाको निम्ति त्यो क्षेत्र अत्यन्त आकर्षित क्षेत्र बन्न जान्छ। त्यो क्षेत्रमा मैले भने पाइलट प्रोजेक्टको रूपमा लागू गरिएको कार्यक्रमको कारणले गर्दा रोजगारी सृजना त्यत्तिकै हुन्छ र त्यो क्षेत्रमा उत्पादित वस्तु त्यही क्षेत्रमा मात्र बिक्री गर्ने योजना तर्जुमा गरिएको हुन्छ, जसको कारणबाट त्यो पाइलट प्रोजेक्ट लागू गरिएको क्षेत्र यस्तो द्रुत गतिमा विकसित बन्न पुग्छ, अरू क्षेत्रको निम्ति अनौठो उदाहरण बन्न पुग्छ, जसको कारणबाट त्यहाँ लगानी गर्ने उद्यमीहरू, उद्योगपतिहरू, चाहे बाहिरबाट आएका उद्योगपतिहरू हुन्, चाहे त्यही देशका नागरिकहरू किन नहुन्, उनीहरूलाई चिनिया सरकारले सुविधाहरू दिँदै आएको हुन्छ, जो सुविधाको कारणबाट उनीहरूले धेरैभन्दा धेरै आय आर्जन गर्न सफलता हासिल गरेका हुन्छन्, लगानी पनि गरेका हुन्छन्, आय आर्जन पनि गरेका हुन्छन्। र पछि सरकारले यस्तो योजना लागू गरिदिन्छ, त्यो योजनाले त्यही देशका अथवा त्यही क्षेत्रका त्यही पाइलट प्रोजेक्ट लागू गरेको क्षेत्रमा अब तिमीहरूले लगानी गर, मजदुरहरूलाई, कामदारहरूलाई तलब वृद्धि गर, तिमीहरूले आर्जन गरेको सम्पत्ति जनतालाई फिर्ता गर, अब जनताको बीचमा तिमीहरूले बाँडफाँड गर, तिमीहरूले एकलौटी रूपमा कमाउन पाउँदैनौ। यो चिनिया सरकारको नीति अनुसार जनता पनि त्यसमा हिस्सेदार बन्न पुग्छन्। यसले गर्दा के हुन जान्छ भनेपछि त्यो पाइलट प्रोजेक्ट लागू गरिएको क्षेत्रमा जनताले श्रम लगानी गरे, उद्योगपतिहरूले अथवा लगानीकर्ताहरूले पुँजी लगानी गरे, पुँजी लगानी गर्नेले पनि आर्थिक मुनाफा प्राप्त गर्यो र श्रम लगानी गर्ने श्रमिकले पनि पारिश्रमिक बढ्दा बित्तिकै उसको पनि त आम्दानी त बढ्यो। यसले गर्दा दुवैतिर शुभ लाभ प्राप्त हुँदै गयो। मैले यो दृष्टान्त हिजो पनि केही छोटकरीमा दिएको थिएँ, तर धेरै ठाउँबाट मलाई सोधियो, यो विषयमा अलिकति स्पष्ट गरिदिनुहोस् न भनेर मलाई सोधिएको कारणले गर्दा मैले आज अलि विस्तारपूर्वक यो विषयलाई जानकारी गराउन आवश्यक ठानेको हुँ। दर्शक, अहिले बालेन नेतृत्वको सरकार आइसकेपछि सीमान्तकृत जनता, चाहे दलित भनौँ, चाहे विपन्न क्षेत्र भनौँ, चाहे दुर्गम क्षेत्र भनौँ, हरेक क्षेत्रका जनताको स्तर उन्नतिको लागि सरकारले योजना बनाउन चाहने हो भने सकिन्छ, नसकिने कुनै कारणै छैन। कसरी सकिन्छ? मैले भने पाइलट प्रोजेक्टको रूपमा हामीले कर्णाली अञ्चललाई चयन गरौँ न। कर्णाली अञ्चललाई चयन गर्ने बेलामा काठमाडौँ अथवा बागमती प्रदेशका जनताको करबाट कर्णाली प्रदेशका जनताको विकास गर्न पर्ने बाध्यता हुन्छ र सरकारलाई? छैन नि त। कर्णाली अञ्चलमा अथवा कर्णाली प्रदेशमा उत्पादित फलफुलहरू, उत्पादित अन्य विभिन्न जडीबुटीहरू निर्यात गर्ने वातावरण बनाऊ, बिक्री गर्ने वातावरण बनाऊ, जो बिक्रीबाट त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको उन्नति गराउन सकिन्छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण आवश्यक छ। तर बालेन नेतृत्वको सरकारले गर्न चाहँदा चाहँदै पनि हरेक क्षेत्रबाट अवरोध गर्ने काम भइरहेको छ। यो अवरोधलाई चिर्नको निम्ति बालेन नेतृत्वको सरकारले मार्ग पहिल्याउनु पर्छ। अवरोधमा बल्झिनु हुँदैन। जसरी मैले अघि चर्चा गरेँ, हदबन्दी भन्दा माथिको जग्गा धेरैले लुटेर खाएका छन्। त्यो लुटेराहरू पत्ता लगाउने अभियान त सरकारले सुरु गरिसक्यो। लुटेराहरू अब क्रमिक रूपमा कारबाहीको दायरामा पनि तानिन्छन्। दर्शकवृन्द, हामीले जसरी हेरिरहेका छौँ, बालेन नेतृत्वको सरकारले काम गर्न सक्दैन कि भन्ने आशंका व्यक्त गरिरहेका छौँ। त्यो आशंका क्रमिक रूपमा चिर्दै बालेन नेतृत्वको सरकारले जनतालाई आशा जगाउने, विश्वास जगाउने प्रयास पनि गरिरहेको छ। यो प्रयास सार्थक बनोस्, सफल होस् र जनताले गरेको अपेक्षा बालेन नेतृत्वको सरकारले पुरा गरोस्, जनतालाई निराश बनाउने काम नगरोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।